डियर साथी, तपाईलाई स्वागत छ क्लास 10 मा। क्लास 10 मा म तपाईलाई सिकाउँछु कि मोती कसरी वर्क हुन्छ। मोती वर्क गरेर तपाईलाई म सिकाउँछु अनि तपाईले फुल भिडियो हेर्नु, तपाईलाई राम्रोसितै सिकाउँछु। यहाँ हेर्नु, यो चाहिँ निडल छ। निडल मतलब सियो। यो सियो 20 रुपियाँमा पसलमा पाउँछ, 20-25 रुपियाँमा पसलमा पाइहाल्छ। अनि म चाहिँ स्केल र कलमले लेख्छु हैन। वर्क गर्न पहिला तपाईले लेख्नु, कहीँ न कहीँ लेख्नु, लुगामा केही न केही लेख्नु, लाइन लेख्नु, चाहे फ्लेभर लेख्नु। पहिला सुरु त लाइन लेख्नु, सोधा सिधा लाइन। अनि म चाहिँ सिधा लाइन लेखेर म तपाईलाई वर्क गरेर बताउँछु। अलिकति गाह्रो हुन्छ हैन, यो कलमबाट तपाईले अर्को कलमले लेख्नुहुन्छ। यो यहाँ मैले लेखिसकेँ। अब म तपाईलाई यहाँ वर्क गरेर सिकाउँछु साथीहरू। यहाँ हेर्नु, मैले लेखिसकेँ। अब म तपाईलाई वर्क गरेर सिकाउँछु। तपाईले पुरै भिडियो हेर्नु, तपाईलाई राम्रोसित म सिकाउँछु सजिलोसँग। धागोलाई सबैभन्दा पहिला धागोलाई यस्तो गरेर अनि यहाँ चाहिँ गाँठ लगाइदिनु। गाँठ लगाएर के को फाइदा हुन्छ मैले क्लास 2 मा भनेको छु, तपाईलाई टाइम छ भने हेर्नु। क्लास 2 मिनटको भिडियो छ, 2 मिनटको भिडियो छ। तपाईले हेऱ्यो भने तलबाट यस्तो राख्नुपर्छ साथीहरू। यहाँ हेर्नु, तलबाट यस्तो राख्नुपर्छ, किनकि धागो तलबाट यो सियोमा खाँचो हुन्छ, यसमा फसाउनु पर्छ अनि फसाएर माथि गर्नुपर्छ। यस्तै हुन्छ, तलबाट धागो यस्तै हुन्छ साथीहरू। हेर्नु, मैले गरेर तपाईलाई बताइसकेको छु। हेर्नु, तपाईले क्लास 2 मा मैले भनेको छु तलबाट धागो कसरी फसाउने, अनि अहिले पनि म तपाईलाई बताइदिएको, तर त्यसमा राम्रोसितै बताएछु। यहाँ हेर्नु, यहाँ मोती चाहिँ एउटा लिनु अनि एउटा लिएर अनि धागोलाई तलबाट त्यस्तै राखेर म बताएछु जस्तै राखेर गर्नु वर्क, बिस्तारै बिस्तारै गर्नु। यहाँ हेर्नु, म चाहिँ एउटा गरिरहेको छु एउटा। अब चाहिँ फेरि एउटा मोती लिनु अनि यस्तै लिएर फेरि तल सियोलाई गरेर फेरि तलबाट टाँका, यसलाई चाहिँ टाँका भन्छ साथीहरू। तलबाट कसरी धागो फसाउनु पर्छ मैले क्लास 2 मा भनेको छु, तपाईले हेर्नु। टाइम छ भने 2 मिनटको भिडियो छ, तपाईले त्यहाँ हेऱ्यो भने तपाईलाई थाहा हुन्छ तलबाट कसरी धागो फसाउने तरिका। यहाँ हेर्नु, बिस्तारै बिस्तारै तपाईले गर्यो भने दिनमा आधी घन्टा 1 घन्टा गर्यो भने तपाईलाई सजिलोसँग यो काम आउँछ। एकदम काम चाहिँ सजिलो छ, तर तपाईले बुझ्न पर्छ अलिकति। अनि म चाहिँ यो च्यानल माध्यम म तपाईलाई सबै काम सिकाएर अब चाहिँ म चाहिँ दुईटा लिएछु। तपाई पनि यस्तै गर्नु, तपाईले एउटा लिनु पहिला सुरु, दुईटा लिनु, एउटा लिनु पहिला सुरु, अनि एउटा एउटा गरेर तपाईले फेरि एउटा एउटा भयो भने तपाईसँग फेरि दुईटा लिनु। अब चाहिँ म चाहिँ दुईटा लिइरहेछु, दुईटा लिएर म तपाईलाई गरेर हेराउँछु। अनि दुईटा लिएर तपाईसँग राम्रोसितै भयो भने तपाईले तिनटा लिए भने हुन्छ। म चाहिँ दुईटा दुईटा लिएर गरिरहेछु, तपाईले राम्रोसितै हेर्नु। म यो च्यानलमा एउटा प्लेलिस्ट बनाइरहेछु अनि यो प्लेलिस्टमा जति कामहरू छ, यो कढाईको जति काम छ, म सबै यसमा क्लास बाई क्लास गरेर म तपाईलाई राखिदिन्छु। तपाईले मेरो च्यानललाई याद राख्नु, मेरो च्यानलको नेम, किनकि 10 वर्षपछि हेर्नु हुन्छ भने, चाहे 5 वर्ष चाहे 50 वर्ष पनि पछि हेर्नुहुन्छ भने यो च्यानललाई याद राख्नु। म एउटा प्लेलिस्ट बनाएर जान्छु नेपाली दाजुभाइहरूको लागि अनि दिदीबहिनीहरूको लागि, जसलाई सिक्न मन छ भने यो प्लेलिस्टबाट all total A to Z काम म कढाईको क्लास बाई क्लास गरेर म तपाईलाई सिकाएर एउटा प्लेलिस्ट बनाएर राख्छु। मेरो च्यानलको नाम चाहिँ याद राख्नु, आरी वर्क नेपाली च्यानल। तपाईले जति तपाईलाई भविष्यमा सिक्न मन हुन्छ भने तपाईले युट्युबमा सर्च गरेर मेरो च्यानलमा एउटा प्लेलिस्ट हुन्छ, अनि त्यो प्लेलिस्ट हेरेर तपाईले यहाँ हेर्नु। म चाहिँ यो पुरा गरिसकेको छु। अब चाहिँ साथीहरू यो चाहिँ अब पुरै भयो। अब चाहिँ म अर्को गरेर म तपाईलाई हेराउँछु। अनि साथीहरू यहाँ चाहिँ लक लाउनु पर्छ, तर म चाहिँ यहाँ लक लादिनँ, किनकि म चाहिँ मात्र यहाँ तपाईलाई सिकाएको छु। किनकि यो चाहिँ लुगामा काम गरे होइन, म तपाईलाई ट्रेनिङ दिइरहेको छु। जसरी मैले सिकेको छु त्यस्तै म तपाईलाई सिकाउँदै गइरहेको छु। अनि त्यही भएर लक गरे छैन, तर मैले क्लास 4 मा लक गरेर भनिसकेको छु, बताइसकेको छु। तपाईलाई टाइम छ भने हेर्नु। अनि यहाँ चाहिँ म अर्कै डिजाइन गरिसकेको छु कलमले, तपाई पनि गर्नु अर्को डिजाइन। मतलब यसको के हो कि साथीहरू अब चाहिँ तपाईलाई सोझा काम गर्न आयो। अब त्यसपछि अलिकति माथि तल गरेर यसलाई लहरिया भन्छ, लहरिया डिजाइन। यसलाई पहाड जस्तो तल र माथि हुन्छ। यस्तो गरेर तपाईले प्र्याक्टिस गर्नु, किनकि प्र्याक्टिसमा तपाईले मात्रै सोझा सोझा काम गर्नु हुँदैन, त्यसमा सबै काम हुन्छ। अनि त्यसमा चुच्चो पनि बनाउनु पर्छ, नोक भन्छ, चुच्चो पनि बनाउनु पर्छ। म त्यो पनि तपाईलाई सिकाउँछु, तपाईले भिडियोमा अन्तसम्म हेर्नु। यहाँ हेर्नु साथीहरू, म चाहिँ तल र माथि जस्तो डिजाइन बनाएर तपाईलाई सिकाइरहेछु। तल र माथि डिजाइन बनाउन अलिकति अप्ठ्यारो छ सोझा भन्दा, तर यो भन्दा अप्ठ्यारो छ तपाईलाई चुच्चो बनाउन। तर म यही भिडियोमा तपाईलाई चुच्चो बनाउन सिकाउँछु, तपाईले भिडियो अन्तसम्म हेर्नु साथीहरू। अनि मेरो मकसद छ तपाईले भिडियोलाई लाइक गर्नु चाहे नगर्नु, यो चाहिँ तपाईको इच्छा छ, तर गरिदियो भने मेरो च्यानललाई राम्रो हुन्छ। तर सेयर गर्नु साथीहरू, किनकि मेरो यो च्यानल खोल्न मकसद यही हो कि नेपाली दाजुभाइहरूलाई अनि दिदीबहिनीहरूलाई कढाई गर्न म घरमै बसेर सिक्नुहुन्छ भने जसलाई म सिकाउन यही च्यानल माध्यम म सिकाउन चाहन्छु। अनि तपाईहरूको सपोर्ट चाहियो साथीहरू, जसलाई सिक्न मन छ तपाईको फ्यामिलीहरूमा साथीभाइहरूमा सेयर गर्नु, उसलाई सजिलो हुन्छ सिक्न, किनकि यो चाहिँ काम होइन सिक्न एकदम सजिलो छ साथीहरू। अनि यो काममा जुन जुन सामानहरू चाहियो, म चाहिँ फर्स्ट भिडियोमा, my first भिडियोमा फुल कोर्स ट्रेनिङ त्यो भिडियोको नेम छ, त्यसमा मैले बताएछु कि के के काम लाग्छ। तपाईलाई धेरै पैसा चाहिँदैन सामान किन्न, तपाईले 1500 रुपियाँ खर्च गरेर त्यो सामान पसलबाट किनेर अनि तपाईले दिनमा आधी घन्टा एक घन्टा तपाईलाई जति टाइम छ भने, तपाईले जति टाइम छ भने त्यति प्र्याक्टिस गर्नु, तपाईले एकदम सजिलोसँग आइहाल्छ यो काम। यो काम चाहिँ त्यति गाह्रो पनि छैन। यो चाहिँ भयो, अब यो डिजाइन पनि भयो साथी, डियर साथी, यो डिजाइन पनि भयो। अब म तपाईलाई चुच्चो बनाउन तरिका सिकाउँछु। अनि साथीहरू म चाहिँ यहाँ लेख्छु कलमबाट, अनि कलमबाट लेखेर म तपाईलाई चुच्चो बनाउने डिजाइन बताउन गइरहेछु, सिकाउन पनि गइरहेछु। साथीहरू तपाईले सामान किनेर होइन, दिनमा आधी घन्टा चाहे 10 मिनट तपाईलाई जति टाइम छ भने त्यति गर्नु, तपाईलाई सजिलोसँग आउँछ यो काम पनि। यो काम त्यति गाह्रो पनि छैन साथीहरू, सजिलो छ। अनि मेरो च्यानलमा सबै भिडियो हुन्छ, मैले जसरी जसरी सिकेको छु सबै भिडियो बनाएर राख्छु। तपाईलाई एकदम सजिलोसँग म तरिका बताउँदै जान्छु। हेर्नु साथीहरू, अब यहाँ चाहिँ चुच्चो बनाउन गाह्रो हुन्छ, यहाँ चाहिँ अलि राम्रो हेर्नु, चारवटा चुच्चो बनाएर म तपाईलाई हेराउँछु। हेर्नु साथीहरू, म चाहिँ एउटा मोती गरिदिएछु। अनि ठ्याक्कै जहाँ चुच्चो हुन्छ नि नोक, अनि त्यहाँ ठ्याक्कै मोती नगिराउनु, त्योभन्दा अलि माथि न त अलि तल गरेर हेर्नु। म अलिकति तल गरेर गरिरहेछु, किनकि त्यहाँ चाहिँ चुच्चो बनाउन अप्ठ्यारो हुन्छ। अनि चुच्चो बनाउन तपाईलाई अप्ठ्यारो हुन्छ, किनकि हामीले पनि सुरुमा काम सिक्दाखेरि चुच्चो बनाउन अप्ठ्यारो भइरहेको थियो। अनि हेर्नु साथीहरू, तपाईले एउटा एउटा गरेर अनि दुईटा लिनु, अनि दुईटा दुईटा गरेर फेरि तिनटा लिनु। म चाहिँ अब चाहिँ म चाहिँ अब तिनटा लिएर बताइरहेको छु। यहाँ हेर्नु साथीहरू, चुच्चो बनाउन यस्तो पर्छ। अब चाहिँ म तपाईलाई बताउँछु चुच्चो कसरी बनाउनु पर्छ। एउटा चारवटा चुच्चो छ, तपाईले हेर्नु राम्रोसित, म तपाईलाई चुच्चो बनाउन सिकाउँछु। अब चाहिँ मैले चारवटा मोती लिएको। अब चाहिँ हेर्नु साथीहरू, यहाँ चाहिँ हेर्नु चुच्चो कसरी बन्छ। यहाँ चाहिँ मोती नराखेर, मतलब चुच्चो बनाउने ठाउँमा मोती नराख्ने, यत्तिकै एउटा टाँका लिने अनि फेरि त्यसपछि मोती राखेर गर्ने। यहाँ हेर्नु साथीहरू, यो चुच्चो भए। म तपाईलाई फेरि अर्को चुच्चोमा बनाएर हेराउँछु। हेर्नु, म चारवटा लिइसकेँ। तपाईले पनि यस्तै बिस्तारै बिस्तारै गरेर बढाउनु कामलाई, ट्रेलिङलाई। यहाँ हेर्नु, चुच्चो बनाउने ठाउँमा मोती मैले राखेको छैन, किनकि चुच्चो बनाउने ठाउँमा मोती राख्यो भने त्यो चुच्चो बन्दैन, फेरि बिग्रिन्छ साथीहरू। त्यो चुच्चो बनाउने ठाउँमा यत्तिकै टाँका लिनुपर्छ साथीहरू, अनि फेरि माथि गएर फेरि मोती राख्नुपर्छ। हेर्नु साथीहरू, अब एउटा अझै चाहिँ लास्ट चुच्चो छ, म तपाईलाई त्यो पनि गरेर सिकाउँछु। हेर्नु, अनि तपाईलाई लक गर्ने तरिका मैले क्लास 4 मा बताएछु, तपाईले गएर हेर्नु। यहाँ चाहिँ हेर्नु, चुच्चो बनाउन म गइरहेछु। चुच्चो बनाउन भन्दा पहिला तपाईले मोती नराख्नु, तपाईले त्यस्तै एउटा टाँका लिएर अनि त्यसपछि मोती राख्नु। ल साथी, डियर साथीहरू, अब यो चाहिँ क्लास चाहिँ सिद्धियो। अब चाहिँ म तपाईलाई क्लास 11मा म फ्लेभर बनाएर, डियर साथी, अब चाहिँ क्लास 11मा म तपाईलाई फ्लेभर बनाएर सिकाउँछु। फ्लेभर यहाँ हेर्नु, यसमा छल्ला, गोल छल्ला, पत्ती र घुमेरी र अर्को अर्को डिजाइनको फ्लेभर बनाएर 6वटा फ्लेभर बनाएर म तपाईलाई क्लास 11मा सिकाउँछु। त्यही भएर तपाई चाहिँ क्लास 11मा आउनु, क्लास 11मा तपाई चाहिँ आउनु, म तपाईलाई यहीँ भेट हुन्छु।